दार्जीलिङ पुलिसले आयोजना गरेको खेल उत्सवको आज फाइनल खेल स्थानीय सन्त जोसेफ स्कूलको खेल मैदानमा सम्पन्न भयो। यस खेल उत्सवमा मोट 221वटा फुटबल दलले भाग लिएका थिए, जसमा सबैले पूर्ण जोस अनि उत्साहसित भाग लिएको दार्जीलिङ पुलिसले बताएको छ।
खेल प्रेमी सबै दर्शकहरूलाई हामी यहाँबाट सूचित गर्न चाहन्छौँ कि अब केही क्षण पश्चात हाम्रो नेसनल एन्थम हुनेछ। अनि पुलिस टिमका खेलाडीहरू यस प्रकार छन्: Nigam Singh jersey number 1, Niwas Rana jersey number 12, Divas Tamang jersey number 6, Disakar Rai jersey number 3, Ashish Dewan jersey number 16, Prashant Rai jersey number 10, Prabek Ghising jersey number.
र खेल सुरु भइसकेको छ। उत्कृष्ट 12वटा दलहरूमध्ये आज फाइनल पुग्न सफल दार्जीलिङ पुलिस अनि रङबुल एफसी। जसमा 10 भाइचुङ असफल पार्न 6 रङबुलको पक्ष खेलाडी।
ए किन्डे पुगिहालेको थियो नि हौ त्यहाँ हर्के। हर्के अब यो हर्के लगेस् कि म फर्के भनेको क्या हौ। हामीलाई त सालालाई हराएको छ नि यो हर्केले।
र यो रेफ्री अनि एसिस्टेन्ट रेफ्रीको बिचमा यो बातचित हुँदै
थिएन खासमा के कुदेको हो नि त।
25 मिनटको गेममा पनि यसो टाइम पास गरिरह्यो भने त कहिले हौ।
त्यही त 25 मिनटमा त 20-20 उयो खेलेको जस्तो हो नि किन्डे।
र बल चलिसकेको छ र बचाउ गर्ने जसमा 11 दार्जीलिङ पुलिसको तर्फबाट पुलिसले बचाइदिएको छ। जसमा 16 सुन्दर पास जसमा नम्बर रङबुल जसमा 12 फेरि पनि खतरा अझै पनि रङबुलको पक्षमा यो बल जस नम्बर 12 यो ब्याक पास गर्दा जस नम्बर 10 को निम्ति 10 आफ्नो नियन्त्रणमा बल राख्दै जस नम्बर 12 रङबुल जस नम्बर 15 सुन्दर पास 10 भाइचो बल आफ्नो नियन्त्रणमा है जस नम्बर 11 को निम्ति त्यो लामो चेट 10 नम्बर 8 को लागि असफल पार्दै रक्षापन्थी जस नम्बर 5 जस नम्बर 10 अगाडि फ्याँकिदिएको छ रङबुलको पक्षमा अझै 10 नम्बर 10 यो भाइचु जस नम्बर 10ले 10लाई नै तानेको कारणले गर्दाखेरि फल्ट रङबुल।
हेर त्यो भाइ निहाल्नु 10मा भाइ लास्टमा गोल हाल्यो।
बल
हर्केले त बलै पाएको छैन। फर्के फर्के फर्के
यो लामो किक गोलरक्षक दार्जीलिङ पुलिसको तर्फबाट अघि फ्याँकिदिएको छ नियन्त्रणमा लिएर जसमा 4 असफल पारेको छ जसमा 10
टक्कै छ है खेला केटाहरूको।
यो बल जस नम्बर 6 को निम्ति 6 को यो हल्का जस नम्बर 16 को निम्ति 16लाई असफल पार्दै तर प्रतिस्पर्धात्मक बल आफ्नो नियन्त्रणमै अझै जस नम्बर 12 को स्थितिमा बल यो दिएको साथीको निम्ति जस नम्बर 6 को लामो क्लियरेन्स अघि तर रोक्न असफल फेरि पनि रङबुलको जस नम्बर 6 सुन्दर यो सुन्दर परिवर्तन थियो तर जस नम्बर 7 नियन्त्रणमै जस नम्बर 10 र 10को परिवर्तन जस नम्बर 11 को निम्ति दार्जीलिङ पुलिसको पक्षमा जस नम्बर 11 सुन्दर जस नम्बर 7 को निम्ति तर असफल पारिदिएको छ रक्षापति जस नम्बर 3 रङबुल गर्न सफल बनेका थिए सेमिफाइनल खेलमा तर टेडिएफसी उत्तिकै प्रतिस्पर्धात्मक टिम रहेको छ।
हेर्दै निकालिदिएको नि है।
दार्जीलिङ पुलिस महिला वर्ग जस नम्बर 11 सुजुको यो लामो क्रस आफ्नो साथीको निम्ति जस नम्बर 3 ल असफल पारेको जस नम्बर 3 टेडीका खेलाडी अगाडि एक पर्ने तर यो क्लियरेन्स
एक थुप एक
जस नम्बर 8 टेडीको तर्फबाट असफल जर्सी नम्बर 16 दार्जिलिङ पुलिस, जर्सी नम्बर 11 यो ब्याक पास जर्सी नम्बर 16को निम्ति, जर्सी नम्बर 2 यो ब्याक पास जर्सी नम्बर 12 दार्जिलिङ पुलिसको पक्षमा अहिले पनि बल जर्सी नम्बर खोसाउन सफल तर असफल फेरि दार्जिलिङ पुलिसकै पक्षमा बल। जर्सी नम्बर 6 यो तर गलत पास, जर्सी नम्बर 9 टेडी 5, जर्सी नम्बर 15 खतरा हुन सक्छ दार्जिलिङ पुलिसको आक्रामक स्ट्राइकर जर्सी नम्बर 15 जसले खुबै सुन्दर प्रदर्शन गरेको वर्गको दल जसले सेमिफाइनलमा तराई स्पोर्टिङ क्लबलाई 0 विरुद्ध 5 गोल दिएर फाइनलमा पुग्न सफल बनेका थिए। त्यस्तै गरेर टेडी एफसीले पनि खुबै रोमाञ्चक म्याच प्रस्तुत गर्दै फाइनलमा प्रवेश। जर्सी नम्बर 5 दार्जिलिङ पुलिस खेलाडीका खुट्टा बल अघि फ्याँक्दै जर्सी नम्बर 3 टेडी एफसीको तर्फबाट यो क्लियर गरिदिएको छ र अहिले बल फेरि पनि बल टेडी एफसीले जर्सी नम्बर 14को निम्ति यो पास पक्यो जर्सी नम्बर 8 दार्जिलिङ पुलिसको तर्फबाट र असफल प्रतिस्पर्धात्मक भइरहेको छ। टेडी एफसीको अगाडि फ्याँकिएको छ जर्सी नम्बर 8को निम्ति र जर्सी नम्बर फेरि पनि खतरा दार्जिलिङ पुलिसको तर्फबाट।
Morning to all of you. यहाँ पे उपस्थित है Bhaichung Bhutia ji, Nadong and other dignitaries on the dais और मेरे कलीग्स और यहाँ पे public, basically football teams all. तो ये खेल उत्सव हम लोगों ने स्टार्ट किया। We started it from marathon. After the successful marathon, in marathon about 2500 participants participated in that event, and that was a great success. After that, we thought we should continue with all the sports, and we have started this football competition in which about 230 teams they have participated. उसमें से 30 lady teams थी और बाकी male teams थे। आज उसके finals यहाँ पे इस ग्राउंड पे हो रहे हैं। Basically, we want to promote sports. It's already there in Darjeeling, sports as well as music. We people basically from Darjeeling, we love the sports as well as music a lot. तो इसको ही प्रोत्साहन देने के लिए हम लोगों ने खेल उत्सव स्टार्ट किया। इसके बाद भी हम लोग वॉलीबॉल चैंपियनशिप उसके बाद हम लोग कर रहे हैं। वॉलीबॉल के बाद में हम लोग we will arrange badminton competition also, and henceforth it will continue. तो स्पोर्ट्स पुलिस के लिए बहुत ही इम्पोर्टेंट है, मेंटल एंड फिजिकल फिटनेस के लिए, और it is equally true for the public also. And young children basically they should be fit mentally and physically, because nowadays you see so many physical and unimaginable factors. They are pressing hard on our mentality. It may cause us stress, physical and mental stress. So उससे बचने के लिए we should be very tough physically and mentally. So sports is the solution for it. तो स्पोर्ट्स में आप जानते हैं कि एक दूसरे के साथ मिलाप होता है, स्पोर्ट्समैनशिप, ये सब चीज़ें जो है ये डेवलप होती हैं। As well as police and people friendship, ये इससे डेवलप करने का this is a better chance. So we are always with the Darjeeling people, Darjeeling district people will promote more sports, and thank you for participating. I also welcome the honorable guests for attending this event. Thank you very much.
नमस्ते। सर्वप्रथम म दार्जिलिङ पुलिस हेडेड बाई एसपी साहब, उहाँहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु आज मलाई निमन्त्रण दिनुभएकोमा। र खेल उत्सव मेरो लागि नयाँ होइन। म दार्जिलिङ पुलिसको अगाडि पनि खेल उत्सवहरू हुँदा, म्याराथन्सहरू हुँदा म जोडेर उहाँहरूको निमन्त्रणमा पहिला पनि आएको थियो र यसपालि सुन्दाखेरि धेरै खुसी लाग्यो कि जुन प्रकारले टिम्सहरू पार्टिसिपेट गर्यो दार्जिलिङ पुलिस अर्गनाइज जुन चाहिँ खेल उत्सव गर्नुभएकोमा स्पेसली फुटबलमा आज 30 टिम लेडिजकै छ र त्यहाँदेखि अझै अलमोस्ट 200भन्दा ज्यादा जस्तो टिमहरू पार्टिसिपेट यो टुर्नामेन्टमा गर्यो। र दार्जिलिङ र सिक्किम जब कुरा हुँदाखेरि फुटबल लिएर हामी जब सानो हुँदाखेरि नै सिक्किममा जब खेल्दाखेरि धेरै खेलाडीहरू ज्यादा जस्तो दार्जिलिङदेखि आउँथ्यो र हामीलाई पनि एउटा आइकन र एउटा जोस जुन खेलाडीहरू स्पेसली दार्जिलिङ बेल्टदेखि आउँथ्यो, उहाँहरूलाई हेरेर नै हामी पनि सानोमा खेल्नु थाल्थ्यौँ। यहाँ मात्रै होइन, कालिम्पोङ पनि धेरै फुटबलको एउटा धेरै ठुल्ठुलो खेलाडीहरू उहाँले दिनुभएको छ। इनफ्याक्ट म सानोमै हुँदा सबैभन्दा मेरै फेभरेट हाम्रो मिनी दाजु उर्गेन लामाज्यू हुनुहुन्थ्यो। र त्यो प्रकारले दार्जिलिङको फुटबल जगतमा धेरै हात छ हामी सबै पहाडमा जो हामी यङ हुँदाखेरि इन्फ्लुएन्स गर्नुको लागि। र त्यो प्रकारले म आफै पनि टुवर्ड्स the and मैले 15-20 साल अगाडि युनाइटेड सिक्किम फुटबल क्लब खोलेँ र खोलेर पनि हाम्रो फर्स्ट ब्याचमा जब टिम हुँदाखेरि हाम्रो 3-4 जना दार्जिलिङदेखि नै खेलाडीहरू हुनुहुन्थ्यो। त्यसमा हाम्रो प्रणेश भाइ, निलेन्द्र देवानहरू हुनुहुन्थ्यो र त्यही प्लेटफर्म लिएर निलेन्द्र देवानले त उहाँ गएर बादमा क्यालकाटाको ठुल्ठुलो क्लब्सहरू पनि इस्ट बेङ्गल अरू अरू ठुल्ठुलो क्लब्समा खेल्यो हाम्रो युनाइटेड सिक्किमको प्लेटफर्म जगत लिएर। र म चाहन्छु कि आउने दिनमा यसैपालि हामीले फेरि घोषणा गऱ्यौँ कि हामी युनाइटेड सिक्किमलाई सिनियर टिम मात्रै होइन, ग्रासरुट लेभल पनि हामीले सुरु गर्दैछौँ, ताकि हामी अन्डर 13, अन्डर 16को नानीहरूलाई पनि टप I league national लेभलको टुर्नामेन्टमा हामी खेलाउन चाहन्छौँ। र त्यसको लागि हामी हाम्रो युनाइटेड सिक्किम डेफिनेटली प्लेयर्स सिनियर्समा मात्रै होइन, सिनियर्समा त हाम्रो युनाइटेड सिक्किमको लागि 4-5 जना प्लेयर रेगुलरली दार्जिलिङ डिस्ट्रिक्टदेखि हुन्छ नै हो, तर हामी अन्डर 13, अन्डर 17, अन्डर 15हरूमा पनि हामी चाहन्छौँ कि प्लेयर्सहरू यो बेल्टदेखि आओस् र यहाँको नानीहरूलाई पनि जुन प्रकारको प्लेटफर्म दिनु हाम्रो युनाइटेड सिक्किमको तर्फदेखि हामी सहयोग पुरै दिन चाहन्छौँ। तर यही हो, यहाँ जतिजना स्पोर्ट्स अर्गनाइजेसन्सहरू छ, क्लब्सहरू धेरै राम्रो कामहरू गर्नुहुँदैछ उहाँहरूले। यहाँ दार्जिलिङ, कालिम्पोङ, खरसाङमा त अर्गनाइजेसन्सहरू, एसोसिएसन्सहरूले धेरै आफ्नो आफ्नो क्लब्सहरू लिएर धेरै कामहरू गरिरहेको छ, धेरै राम्रो काम गरिरहेको छ। र म जिटिएदेखि पनि र दार्जिलिङ पुलिसदेखि पनि म यही चाहन्छु कि उहाँहरूलाई पनि धेरै सपोर्ट दियोस् र प्लेयर्स एसोसिएसन्स, क्लब्सहरूले नानीहरूलाई तपाईँहरूलाई अपर्च्युनिटी र प्लेटफर्म दिन्छ र लास्ट अन्तिममा चाहिँ सबैभन्दा इम्पोर्टेन्ट आफ्नो मेहनत, आफ्नो ट्यालेन्टमाथि हो। हामीले खालि एउटा सपोर्ट र प्लेटफर्म दिनु सकिन्छ, तर त्यो प्लेटफर्मलाई युटिलाइज गर्नु तपाईँहरूको हातमा छ र त्यो प्लेटफर्म तपाईँहरूले आफ्नो सिन्सियरिटीको साथ मेहनत, ट्यालेन्टलाई युज गरेर मेहनत गऱ्यो भने तपाईँको त्यो मेहनत कहिले नष्ट हुँदैन। र त्यही कारणले आजको दिनमा पेन्डेमिकले 2020मा धेरै च्यालेन्जेस आयो स्पोर्ट्समा र देखायो पनि हो कि आज फिट शरीर, आफ्नो शरीर फिट राख्यो भने कोरोना पेन्डेमिकले पनि हामीलाई केही गर्नु सकिँदैन। र त्यसले गर्दा अहिलेको नानीहरू, हामी जति भाइ बहिनीहरू यहाँ आउनु भएको छ, मोबाइल मात्रै चलाएर बसेर घरभित्र बसेर हुँदैन, निक्लेर हाम्रो आफ्नो शरीर एउटा हेल्थ कन्सियस भएर हेल्दी बस्नुपर्छ। र त्यसको साथसाथ जो ट्यालेन्ट छ तपाईँहरूको आर्चरी, बक्सिङ, म्याराथन, फुटबल, अरू कुनै खेलकुदको क्षेत्रमा आज इन्डियामा पनि धेरै धेरै अपर्च्युनिटिजहरू छ। र म यही आशा गर्छु कि आउने दिनमा अझै धेरै पहिलाको जस्तो प्लेयर्सहरू अहिले यहाँ हाम्रो स्टेजमै पहिलाको पूर्व खेलाडीहरू यही दार्जिलिङ डिस्ट्रिक्टको हुनुहुन्छ, उहाँहरूले धेरै नाम गर्नुभएको तपाईँहरूको अगाडि नै छ इक्जाम्पल। र म आशा गर्छु कि आउने दिनमा पनि धेरै प्लेयर्सहरू यहाँदेखि निक्लिन्छ। र अन्तमा अझै एक बार धेरै धेरै धन्यवाद। Thank you.
I think everyone knows this song.
दार्जिलिङ police खेल उत्सव एसपी Darjeeling sir ने launch किया।
The first song is known by everyone out here.
हमने दिसंबर में लॉन्च किया था ये खेल उत्सव 2021।
Every Nepali speaking person in the world would know this song.
इसमें फुटबॉल से स्टार्ट किया गया। football में हमें बहुत सरप्राइजिंगली बहुत बड़ा रिस्पांस मिला।
Perhaps much more than just Nepali speaking people.
221 team हमारे Total थे, including girls teams.
The first song that I learned
Girls का भी प्राइज़ मनी सेम था। कंपटीशन भी आपने देखा कितना tough competition था।
when I was only 11 years old, and I was walking down the borders of Darjeeling and Nepal in Manabhanjan,
और आज फुटबॉल का फाइनल हुआ है खेल उत्सव का। तो आज हमने ये event plan किया है, आज एक फेस्टिवल प्लान किया है।
with from a very dear friend of mine called Arjun.
अभी games के बाद Musical concert एक है यहाँ पर, और इसके बाद हम प्राइज़ डिस्ट्रीब्यूशन करेंगे।
He is no longer
इसके बाद football के बाद हमारा next event चलेगा जो कि हम बताएंगे आपको।
Amongst us. And in memory of him, in memory of all the love that I have received from all of you people, and my gratitude to Abhishek Gupta for inviting me here, my gratitude to Manish for organizing this in such a lovely way.
volleyball होगा, कब होगा कैसे होगा जल्दी बताएंगे। sorry, आज का Women का था दार्जिलिङ police versus सदर थाना का TD team था, और मेन का था Jorebunglow URFC Rangbul versus Darjeeling police.
So this is a song for all of you. May you all always be in love and togetherness. That's all I
मैं आपको बता दूं एक चीज़, हमने ये जो प्लान किया था, हर पुलिस थाने के हमारे थाने लेवल पे कंपटीशन हुआ था, थाने लेवल पे कंपटीशन हुआ था, रजिस्ट्रेशन क्लब ने वहीं किया था।
आकाशमा जहाज, सडकमा मोटर, नभए गढ
उसमें फिर जो टीम जीत कर आया उनको हमने यहाँ पर नॉर्थ पॉइंट में एक्सपोजर दिया। तो टोटल 24 टीम मेन वुमेन के मिला करके यहाँ पर नॉर्थ पॉइंट में knockout stage, quarter final, semifinal और फिर फाइनल किया है।
त्यो मन जस्तो यो मन
मैं बताया आपको, विजय हुआ है विमेन में दार्जिलिङ पुलिस और मेन में भी दार्जिलिङ पुलिस, सरप्राइजिंगली हाँ हुआ है। बट आज देखेंगे आप, कंपटीशन बहुत टफ था। इसके पहले दार्जिलिङ पुलिस ने गोल जितने किए थे आज उतना नहीं कर पाए वो। रंगबुल का टीम बहुत स्ट्रांग था, उनका गोलकीपर बेस्ट गोलकीपर था हमारा। और हमारे जो प्राइज मनी है अभी 1 lakh for the winner, 50,000 for the runner up, both male female, and 10,000 for best striker, best goalie, and 5,000 for man of the match and woman of the match. अभी हम डिस्क्लोज करने वाले हैं हमारे इवेंट्स, इनके रिजल्ट्स भी बाईचुंग भुटिया जी, नाडोंग भुटिया जी, इन्होंने कंप्यूट किया है। सुरेन छेत्री यहाँ पर मौजूद हैं, अर्जुन राय यहाँ मौजूद हैं, और बहुत जो यहाँ के प्रख्यात फुटबॉलर्स हैं सब यहाँ पर हैं। तो आज हम फुटबॉल का जो फेस्टिवल एंजॉय कर रहे हैं, दार्जिलिङ पुलिस खेल उत्सव के पीछे यही उद्देश्य है।